हेलो साथीहरू, के तपाईँ पनि निम्न माध्यमिक तहको परीक्षाको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामी चाहिँ निम्न माध्यमिक तहको शिक्षक सेवा आयोगले लिने परीक्षासँग सम्बन्धित महत्त्वपूर्ण आवश्यक सम्भावित प्रश्नहरूको अभ्यास गर्नेछौँ। भिडियो अन्तसम्म हेरेर आफ्नो परीक्षामा सफल अवश्य बन्नुहोस्। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, सन् 1992 जुन 3 देखि 4 तारिकसम्म भएको वातावरण सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय विश्व सम्मेलन अर्थात् पृथ्वी सम्मेलन कहाँ भएको थियो? जहाँ अप्सन ए भनेको छ Rio de Janeiro Brazil, option B Bern Germany, option C Scotland बेलायत, अप्सन डी दुबई संयुक्त अरब इमिरेट्स। जहाँ यसको चाहिँ राइट अप्सन ए हुन्छ, रियो दी जेनेरियो ब्राजिलमा भएको थियो। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने देश कुन हो? अप्सन ए बेलायत, अप्सन बी रुस, option C America, option D चीन। जहाँ यसको राइट अप्सन चाहिँ सी हुन्छ, अमेरिकाले चाहिँ सर्वप्रथम भिटो प्रयोग गर्ने देश हो। प्रश्न नम्बर 13, ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रकाशन गरेको करप्सन पर्सेप्सन इन्डेक्स 2022 मा नेपाल कति अङ्कसहित कतिौँ स्थानमा परेको छ? अप्सन ए 34 अङ्कसहित 110औँ स्थानमा, अप्सन बी 33 अङ्कसहित 117औँ स्थानमा, अप्सन सी 34 अङ्कसहित 117औँ स्थानमा, अप्सन डी 33 अङ्कसहित 110औँ स्थानमा। जहाँ यसको राइट अप्सन चाहिँ सी हुन्छ, 34 अङ्कसहित 117औँ स्थानमा नेपाल परेको छ। अर्को प्रश्न, सन् 2024 United Nation Climate Change Conference COP 29 कहिले सम्पन्न भयो? अप्सन ए 9 तारिकदेखि लिएर 20 तारिक नोभेम्बर 2024मा, अप्सन बी 11 तारिकदेखि लिएर 22 तारिक नोभेम्बर 2024मा, अप्सन सी 11 तारिकदेखि लिएर 22 तारिक डिसेम्बर 2024मा, अप्सन डी 9 तारिकदेखि लिएर 20 तारिक डिसेम्बर 2024मा। जहाँ यसको राइट अप्सन के होला अनुमान गर्नुभयो नि त? हो, अप्सन चाहिँ बी राइट हुन्छ। विक्रम सम्वत सन् 11 देखि 22 तारिक नोभेम्बर 2024। अर्को प्रश्न, नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण दशक सन् 2023 देखि 2032 को सन्दर्भमा नेपाल स्पेसल टुरिज्म इयर कहिलेलाई तोकिएको छ? है, जहाँ चाहिँ यसको अप्सन हेर्नुहोला, सन् 2028लाई, बी सन् 2026लाई, सी सन् 2025लाई, डी सन् 2027लाई। है, नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण दशक त सबैलाई थाहा होइन, नेपाल भ्रमण दशक चाहिँ सन् 2023 देखि 2032लाई मानेको छ। तर यो सन्दर्भमा चाहिँ नेपाल स्पेसल टुरिज्म इयर कुनलाई मानेको छ, कुनलाई तोकेको छ, कुन साललाई भन्दाखेरि यसको राइट अप्सन सी हुन्छ, सन् 2025लाई। अर्को प्रश्न, आत्मनिर्भरताको विकास, डेभलपमेन्ट अफ सेल्फ इन्डिपेन्डेन्स शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? अप्सन ए शिक्षाको सामाजिक कार्य, अप्सन बी शिक्षाको व्यक्तिगत कार्य, अप्सन सी शिक्षाको राष्ट्रिय कार्य, अप्सन डी शिक्षाको अन्तर्राष्ट्रिय कार्य। जहाँ यसको राइट अप्सन चाहिँ बी हुन्छ, शिक्षाको व्यक्तिगत कार्य। साथै अलिकति तपाईँ दिमाग लगाउनुहुन्छ भने तपाईँ चाहिँ हरेक प्रश्नको सही विकल्प सजिलै अनुमान गर्न सक्नुहुन्छ। क्वेसनमा के भनेको छ? आत्मनिर्भरता। आत्मा भनेको त आफै के सेल्फ, आफूमा निर्भर हुनु। आफूमा निर्भर हुनु भनेपछि के हो त? आफ्नो व्यक्तिगत कार्य हो नि। त्यसले गर्दा शिक्षाको व्यक्तिगत कार्य चाहिँ यसको राइट अप्सन हुन्छ है। तपाईँ यस्तै चाहिँ अझै युजफुल तपाईँ ट्रिक्सहरू टिप्सहरू चाहनुहुन्छ भने त्यसको लागि तपाईँ अनलाइन क्लास लिन चाहनुहुन्छ वा तपाईँ चाहिँ फुल कोर्सको पिडिएफ बाई गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर है, त्यो स्क्रिनमा नम्बर अवश्य हेर्नुभयो होला। वाट्सएप नम्बर रहेको छ हाम्रो 9812902150। यसमा तपाईँ चाहिँ वाट्सएप मेसेज गरी कुनै पनि तपाईँ परीक्षाको तयारी गर्दै हुनुहुन्छ लोकसेवा आयोग वा शिक्षक सेवा आयोगको भने तपाईँ चाहिँ त्यस तहको त्यो पदको चाहिँ फुल कोर्सको तपाईँले भिडियो बाई गर्न सक्नुहुन्छ वा यदि तपाईँ चाहिँ अनलाइन क्लास नै लिन चाहनुहुन्छ वा त्यसको बारेमा तपाईँ थप कुरा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो सफल एजुकेसन सेन्टरद्वारा सञ्चालित विशेष 5 जना दक्ष तथा अनुभवी शिक्षकद्वारा अनलाइन क्लास सञ्चालन भइरहेको छ। यदि तपाईँ चाहिँ त्यो अनलाइन क्लाससँग सम्बन्धित कुराहरूको जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर 9812902150मा अवश्य कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सन् 2004मा युनेस्कोद्वारा तयार गरिएको दस्तावेजमा अधिकारमा आधारित शिक्षाको सम्बन्धमा प्रस्तुत 4A एप्रोचमा तलका मध्ये कुन चाहिँ पर्दैन भनेको छ। अप्सन ए हेर्नुहोला, accessibility, B availability, C acceptability, D affordability. जहाँ यसको चाहिँ राइट अप्सन तपाईँहरू अवश्य नै अनुमान गर्नुभयो होला, राइट अप्सन चाहिँ डी हुन्छ, एफोर्डेबिलिटी। प्रश्न नम्बर 18 हेर्नुहोला, शिक्षा मनोविज्ञानको केन्द्रबिन्दु तलका मध्ये कुन चाहिँ हो? अप्सन ए सिकारु, अप्सन बी सिकाइ अनुभव, अप्सन सी यो जीवनभर कायम हुन्छ, अप्सन डी शिक्षाको अन्तर्राष्ट्रिय कार्य। जहाँ यसको राइट अप्सन चाहिँ ए हुन्छ है, सिकारु। शिक्षा मनोविज्ञानको केन्द्रबिन्दु भनेको त्यहाँ सिकारु नै हो है, लर्नर। प्रश्न नम्बर 19, मानव वृद्धि ग्रोथको विशेषता कुन होइन? मानव वृद्धि र विकासको बारेमा हामी चाहिँ छुट्टै एउटा भिडियो बनाएर हालेका छौँ, अवश्य गरेर हेर्नु होला है, निकै नै महत्त्वपूर्ण छ। मानव वृद्धिको विशेषता कुन होइन? यो चाहिँ क्वेसन हाम्रो नेगेटिभ फर्ममा छ, हामी चाहिँ एन्सर पनि नेगेटिभ नै खोज्नु पर्ने हुन्छ। अप्सन एमा भनेको छ यो विकासको पूर्वाधार हो, अप्सन बी यसमा व्यक्तिगत विभिन्नता पाइन्छ, अप्सन सी शिक्षाको राष्ट्रिय कार्य, अप्सन डी यो एक जटिल र संवेदनशील प्रक्रिया छ। जहाँ यसको हामीले राइट अप्सन हेर्ने भने डी नै हो है, डी नै यसको चाहिँ राइट अप्सन हुन्छ। र आजको यस भिडियोको अन्तिम प्रश्नतर्फ अब हामी लाग्नेछौँ। प्रश्न नम्बर 20, किशोरा अवस्थाको संहारको रूपमा कुन अवस्थालाई लिइन्छ? अप्सन ए यौन अवस्था, अप्सन बी वयस्क अवस्था, अप्सन सी उत्तर बाल्य अवस्था, अप्सन डी पूर्व बाल्य अवस्था। जहाँ यसको राइट अप्सन तपाईँहरूले अवश्य नै अनुमान गर्नुभयो होला। यदि तपाईँ चाहिँ राइट अप्सन ए अनुमान गर्नुभएको छ भने तपाईँलाई बधाई छ, सफल हुनुभएको छ सही विकल्प छनौटमा। र भिडियो अन्त्यमा साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै भिडियो अझै हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। साथै यदि तपाईँ चाहिँ टिकटक वा फेसबुकमा हेर्दै हुनुहुन्छ भने कृपया फलो गरी लाइक अवश्य गर्नुहोला यस्तै अझै युजफुल नलेजहरू हेर्नका लागि। साथै यदि तपाईँ शिक्षक सेवा आयोगको मावि निमावि शिक्षक लाइसेन्सको चाहिँ तयारी गर्दै हुनुहुन्छ, आफ्नो परीक्षामा सफल बन्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर 9812902150मा अवश्य सम्पर्क गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो आफ्नो जिज्ञासा कमेन्ट मार्फत अवश्य नै हामी मार्फत व्यक्त गर्न सक्नुहुनेछ।